अब 10 लाख पर्यटक भित्र्याउने भने हाम्रा छिमेकी मुलुकबाट भित्र्याउने हो। त्यसको लागि हाम्रा पूर्वाधार, हाम्रो केही आउँदा यहाँ केही गर्छ, जस्तो बाहिरबाट आउँदा हाम्रो टिकटको समानता छैन, टिकट काट्नु पऱ्यो भने छुट्टै डलरमा काट्नुपर्छ। भिसाका समस्याहरू, हाम्रा एयरपोर्टका समस्याहरू, तमाम समस्या, त्यसलाई सहजीकरण गर्ने, एउटा सहज वातावरण बनाउने कुरा गर्दाखेरि अब मान्छे यो कोभिडले उकुस मुकुस भएर बसेको अब खुल्न बित्तिकै कता दौडौँ भन्ने भएको छ। पैसा भएको मान्छे दौडेर आउँछ। हामीले त्यसको लागि तत्त ठाउँमा गएर हामीले आकर्षण गर्ने कार्यक्रम पनि गर्नुपर्छ, त्यो पनि हामीले राखेका छौँ र हामी त्यसरी भित्र्याउने हाम्रो योजना हो। किसानलाई जमिनको मालिक बनाउने कुरा आएन भन्ने छ। अब भूमि आयोग मार्फत त्यो कुराहरू भूमिको सबै तयारी भइरहेछ, वितरणको तयारी भइरहेछ, त्यो कुरा उपलब्ध गराउने कुरा छ। किसान पेन्सन मिलेन भन्ने छ। किसान पेन्सन आवश्यकता हो र एउटा फन्ड अहिले हामीले बनाउन खोजिरहेछौँ। किसानले योगदान गर्दै जाने, त्यहाँ जम्मा हुँदै जान्छ, राज्यले पनि आफ्नो फन्डमा थप्दै जान्छ, 10% थपिदिँदै जान्छ, त्यो लगानीमा जान्छ, त्यसले एउटा आफ्नै आम्दानी पनि गर्छ। त्यसबाट आएपछि एउटा चरणमा गएपछि किसानले रिटायर हुने बेला त्यसबाट पेन्सन पाउने अवस्था गर्न सकिन्छ भन्ने एउटा योजना अन्तर्गत त्यो गरिएको। चुनावमा ध्यान राखेर पैसा बाँड्ने काम मात्र गर्ने खालका कार्यक्रम बनाइयो भने यहाँ कतै पैसा बाँड्ने छैन, अनुदान भन्ने कहीँ छैन है। अनुदान भनेर हिजो बाँडिएको नि त्यो अभ्यासको स्मरण होला, बिल्कुल छैन। प्रोत्साहन, किसानले दुध दुयो त्यसलाई प्रोत्साहन पायो, किसानले आलु उत्पादन गर्यो प्रोत्साहन पायो, किसानले उखु उत्पादन गर्यो प्रोत्साहन पायो, किसानले धान उत्पादन वृद्धि गर्यो प्रोत्साहन पायो। भन्दा प्रोत्साहन छ, अनुदान छैन। त्यस कारणले यहाँ कहीँ बाँटिँदैन। दुध दुने बेला अरे त्यो दुध दुहेको किसानलाई सरकारले के सोध्दैन भने कसलाई भोट दिएको भने बिल्कुल सोध्दैन है। भोट कसलाई दिएको भने सोध्दै सोध्दैन, दुध दुह्यो कि नदुह्यो, दुध छ कि छैन मात्रै सोध्छ। त्यस कारणले त्यसमा ढुक्क हुन म आग्रह गर्छु। मल कारखानामा चाहिँ मल कारखाना, अब एमोनिया ग्यास, हाम्रो नाइट्रोजन ग्यास हामीलाई आवश्यक पर्ने ग्यासको एउटा समस्या रहेछ। अहिले नयाँ प्रविधिको विकास भएको छ, ग्रिन हाइड्रोजन, ग्रिन नाइट्रोजन भनेर एउटा प्रविधि केही सानो मात्रामा तयार पनि भइसकेको छ। त्यो प्रविधिलाई ल्याएर गऱ्यो भने हामी आफ्नै आफ्नै स्रोतबाट बनाउन सक्ने सम्भावना छ। त्यसको बारेमा त्यहाँ राखिएको पनि छ। अहिलेलाई मललाई पैसा छुट्याइएन भन्ने छ। यो यही वर्ष चालु वर्षमै पर्याप्त पैसा दिइएको छ आगामी वर्ष मल किन्नको लागि। अहिले नै टेन्डर गर्न, जिटुजी गर्न कुन माध्यममा त्यो बजेट दिइएको छ। बजेट अहिले गइसक्यो, कृषि मन्त्रालयलाई बजेट गइसकेको छ। त्यसमा आगामी वर्षलाई 15 अरब राखिएको छ। त्यो आगामी वर्षमा 15 अरब अर्को वर्षको लागि हो, फेरि आगामी वर्ष अर्को त्यहाँ थपिन्छ, त्यहाँ त्यस 15 अरबले पुग्दैन। तर अहिले त्योभन्दा बढी लगभग 30 अर्ब बजेट त्यहाँ गइसक्यो, मल आउने क्रम भएको हुनाले अहिले त्यहाँ 15 अरब राखिएको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। र अब नीतिगत भ्रष्टाचारलाई निर्मूल गर्ने कुरा आएन भने सामाजिक सांस्कृतिक रूपान्तरण कार्यक्रम भन्ने छ। सामाजिक सांस्कृतिक रूपान्तरण कार्यक्रम अन्तर्गत कुरा के छ भने पहिला समाजमा भएका विभेदहरू, चाहे त्यो दलितमाथि भएको अत्याचार होस्, चाहे महिलाहरूमाथि भएको हिंसा होस्, चाहे समाजका अन्य विभिन्न कुरीतिहरू हुन्, त्यसका विरुद्ध आम जनतालाई परिचालन गर्ने र भ्रष्टाचार विरोधी चेतनाको विकास गर्ने भन्ने कार्यक्रममा लेखेको छ। पहिलोचोटि होला यो लेखिएको छ। र त्यो आम जनतामा त्यो कुरा गरियो भने नियन्त्रण गर्ने जनताले हो, जनताले नियन्त्रण गर्ने हो। त्यो अभियान हामीले सञ्चालन गऱ्यौँ भने सामाजिक सांस्कृतिक रूपान्तरण, समाजमा भएका सबै खालका विभेदहरूका विरुद्ध एउटा विभिन्न घटनाक्रमहरू पनि घटे होइन। लोकतन्त्रदेखि यहाँसम्म आउँदाखेरि मतलब दर्जनौँ घटनाहरू घटेका छन्। हाम्रो समाजको लागि त त्यो त एउटा कलङ्क हो नि त। ती घटनाहरू घट्न नदिनका लागि समाजमा एउटा चेतना नयाँ अभिवृद्धि नगरिकन सम्भव छैन भनेर त्यो कार्यक्रम पनि त्यहाँभित्र राखिएको छ। त्यसैमा भ्रष्टाचार विरोधी चेतनाको विकास गर्ने भन्ने पनि सँगसँगै राखिएको कुरा म यहाँ गर्न चाहन्छु। अब महिलाको लागि बजेट महिला मन्त्रालयमा आउँदा कम होला, यो सबै बजेट होइन, यो महिलाको लागि पनि हो, वृद्धको लागि पनि हो, सबैको लागि हो नि। शिक्षामा भएको, स्वास्थ्यमा भएको, अर्को क्षेत्रमा भएको, पूर्वाधारमा क्षेत्रमा भएको भन्दाखेरि महिला मन्त्रालयमा आउँदा कम त देखिएको होला। समग्रमा फेरि महिलाको लागि बजेट भएन भन्ने कुरा समग्रमा हेर्दाखेरि त्यसो होइन। त्यसै गरी वित्तीय हस्तान्तरण संविधानको भावना र अनुरूप छैन भने चाहिँ एकदम भावना अनुरूप गरिएको छ। कतै पनि संविधान विरोधी भावना यहाँ छैन। संविधानलाई, सङ्घीयतालाई कार्यान्वयन गर्ने र प्रदेशलाई र स्थानीय तहलाई बलियो बनाउने स्पिरिटमा नै भएको कुरा म राख्न चाहन्छु।